सबै दोस्रा देउला। हाम्रो पनि सबलाई नमस्कार। हामी सबै जगाउँ।
यो काम पुगेको थियो, 5 वर्ष बनेर गएका थिए, एउटा विप्लव बनेर खानापिना गरेर सुतेका थिए। जब सुतिसकेपछि राति मध्यरात भएपछि उनी चाहिँ भन्न थालिन् बालकले, प्रभु तपाईँ आज सुत्न हुँदैन मलाई अब, किनभने इन्द्रबाट आउँछ, विमान आउँछ, र मामा मेरो आइसकेपछि केही गर्नु हुँदैन, मामालाई फिर्ता गर्नु हुँदैन, त्यस कारणले तपाईँ सुत्नै हुनु हुँदैन भनेर जब भनेको थियो, अनि त्यति दाजुभाइहरूलाई पनि, चौधै कुकुरलाई पनि तयारी छ, है दाजुभाइ नसुत्नु भनेर मालतीले त्यसो भन्दाखेरि अब मालतीले त्यो भनेपछि अब सबै कुरा महाराज अब चाहिँ म राति विमान आउँछ, त्यो बेला सुत्यो, केही पनि मलाई लिएर जान्छ। अब म मामासित चाहिँ केही भन्न सक्दिनँ, जान्न भन्न सक्दिनँ। त्यस कारणले भनेपछि मधुकरले सबै आफ्ना दाजुभाइलाई
त्यतिखेर हो।
यसो बस्छु भनेर कहाँ पल्टिन्छु, ल्याउन त आज्ञा दिइहाले त साथै अब चौधै कुकुर पनि तयारी छन्, दाजु सबै दाजु पनि छन्, मसित सात भाइ हुन्छौँ। म यसो चाहिँ टाउकोमा चाहिँ बिहान गरेर राखेको, जब काखमा टाउको राखेर सुतेको थिएँ, यसो यताउता गर्दा गर्दै उनी भुसुक्कै विमान आयो। अब ए महाराज, मधुकरले चाहिँ जब त्यसो भइसकेपछि के भयो त, मधुकरले अब निदाइसकेपछि टिमटु टामाटु गरेर यता।